नमस्ते साथीहरू, तपाईहरु सबैलाई मिस्टर किनम्यान युट्युब च्यानलमा स्वागत छ र म हुँ कपिल। तपाईहरुलाई हामी आज नयाँ ब्लग लिएर उपस्थित भएका छौँ। यो एउटा अलि विशिष्ट खालको ब्लग पनि बन्दैछ। हामी एक दिन क्रिसमस डे को दिनमा हाम्रो अफिसमा हामी घाम तापेर बसिरहेका थियौँ सेवाग्राही नआएको कारणले। अनि त्यही समयमा गेटबाट यस्तै हातमा यो कपडा बुन्दै एकजना दाइ आउनुभयो। अनि अचानकमा हामी त्यही बेलामा मैले चाहिँ टिकटक चाहिँ बनाउने प्रयास गरेँ। किन बनाउने प्रयास गरेँ भनेपछि उहाँको यो कला आफैले हातमा बुन्दै हिँडिरहनु भएको छ। अनि त्यसपछि मेहनत, उहाँ चाहिँ जुम्लादेखि हिँडेर यो सबै नेपालको कुना कन्दरा चाहिँ घुम्नुहुन्छ। अनि त्यसपछि गएर आफ्नो हाते उत्पादन भयो यो। अनि त्यसपछि गएर यो उहाँ चाहिँ विदेश नगइकन नेपालमै बस्नुपर्छ, बसे पनि केही चाहिँ गर्न सकिन्छ, यो मेरो क्षमतामा भर पर्छ भन्ने कुरालाई चाहिँ आत्मसात गर्दै उहाँले चाहिँ पुरै नेपाल घुमिसक्नु भएको छ। अनि त्यही विषयमा मैले टिकटकमा तपाईँहरूलाई देखाइरहँदा मेरो चाहिँ यति बेलासम्म चाहिँ 2,24,000 समथिङले मलाई चाहिँ हेर्नुभएको छ, उहाँको भिडियो हेर्नुभएको छ। धेरैजनाले राम्रो कमेन्ट गर्नुभएको छ अथवा कतिको नराम्रै कमेन्ट पनि होला, सबै कुरा छोडौँ, त्यो कमेन्टहरू म एकछिनमा तपाईँहरूलाई पढेर उहाँसँगै बसेर हामी चाहिँ एउटा खालको तपाईँहरूसँग जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। हामीले त्यो टिकटकमा तपाईँहरूलाई उहाँ दाईको नम्बर पनि राखेको थियौँ, धेरैजनाले उहाँलाई सम्पर्क पनि गर्नुभएको छ, भएको रहेछ। धेरै लामो समय भइसक्यो हामी टिकटक राखेको पनि, र आज म त्यही विषयमा हाम्रो दाईसँग कुरा गर्न जाँदैछु। हामी चिया गफमा छौँ यति बेला र म चाहिँ सिधै अब हाम्रो दाईलाई स्वागत गर्न जाँदैछु। स्वागत छ दाई हाम्रो मिस्टर किनम्यान युट्युब च्यानलमा।
हजुर धन्यवाद। तपाईँले यो चियाको गफमा मलाई बोलाइदिनु भयो, मेरो पृष्ठभूमि तपाईँले यो सुन्ने विचार गर्नुभयो, मेरो कलाहरूलाई मिहिनेत गरिदिनु भयो, सम्मान गर्नुभयो, यो मिहिनेतहरूलाई एकदम सम्मान गर्नुभयो, तपाईँलाई पनि एकदम आभार चाहिँ धन्यवाद दिन चाहन्छु। मेरो घर चाहिँ जुम्ला जिल्ला सिन्जा गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ। पहिला साबिकको, अहिले हाम्रो सिन्जा तपाईँको नेपाली भाषाको उद्गम थलो, बाहुन क्षेत्रीको खस बाहुल्यता भएको ठाउँ, हाम्रो नेपाली भाषा बोलिने ठाउँ जुम्लाको सिन्जामा हो। मेरो उत्पादन भएको ठाउँ हो र पहिलाको खस राज्यको राजधानी भएको ठाउँ हो जुम्लाको सिन्जा।
नेपाली भाषा चाहिँ उत्पादन भएको,
त्यही सिन्जामा पर्छ मेरो घर।
हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ बिस्न बहादुर बुढा हो, बिस्न बहादुर बुढा हो। मेरो यो उहाँहरूले म आउँदा यो एकचोटि उहाँको अफिसहरूमा आउँदा उहाँले मेरो मेहनतहरूलाई अथवा कलाहरूलाई एकदम सम्मान गरेर यहाँ एउटा टिकटक बनाइदिनु भएको थियो। त्यो टिकटक सामाजिक सञ्जाल अनुसार मलाई एउटा बेच्ने अवसर पनि असाध्यै राम्रो मिल्यो। कोही साथीहरूले असाध्यै राम्रो कमेन्ट गर्नुभएको छ, तपाईँ यस्तो युवाहरू भनेर कमेन्ट गर्नुभएको छ। कोही युवाहरूले अब त्यस्तो खालको पनि गर्नुभएको छ। त्यो चाहिँ अन्यथा नलिकन मेरो एउटा उद्देश्य, मेरो एउटा यो के हो भने यो नेपालमै बसौँ, नेपालमै केही गर्नुपर्छ। विदेश जाँदा विदेशमा गएर नेपालमै बसेर पनि केही विदेशसम्म कमाइ गर्न सकिन्छ भन्ने मेरो ठुलो जिज्ञासा पनि हो। त्यही भएर मैले यो स्वेटर बुन्दा यो मेरो पुर्ख्यौली व्यवसाय, मेरो पुर्ख्यौली भेडा व्यवसाय छ, अहिले पनि मेरो भेडा व्यवसाय छ।
उहाँको तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो दाइ?
म अहिले 38 वर्ष भएँ।
38 वर्ष पुग्नुभयो।
हजुर हजुर।
उहाँ चाहिँ 38 वर्ष पुग्नु भएको छ र यो देखिरहनु भएको छ हातमै बुनेको। तपाईँको यो सिप, यो सिकाइ, बुन्ने सिकाइ चाहिँ कति बेलादेखि बुन्न सिक्नु भएको थियो नि?
यो मेरो सिकाइ कतिखेर भन्दा हुन त मेरो बुवाले पहिलेदेखि बुन्नुहुन्छ, दाइले पहिलेदेखि बुन्नुहुन्छ, मेरो घर फ्यामिली सबै बुन्नुहुन्थ्यो। मेरो यो सिकाइ भनेको लकडाउनको सदुपयोग हो।
हजुर,
लकडाउनमा मेरो बुवा घरमा बुन्ने, लकडाउनमा बुनिसकेपछि बुवाले चाहिँ मलाई घर फालिदिनु भयो। घर फालिदिँदा अब बुन्नुपर्छ है, लकडाउनमा कतै पनि जान नमिल्ने भनेर मेरो लकडाउनको सिकाइ।
हो, लकडाउन पछि मात्रै भनेपछि धेरै चाहिँ भएको छैन।
हजुर, धेरै पनि भएको छैन।
76-77देखि सुरुवात गर्नुभयो भनौँ न,
हजुर, अहिले गरेर पनि 4 वर्ष भयो, 4 कि 5 वर्षै भयो, 5 वर्षै भयो।
4-5 वर्ष भयो।
यो बुन्ने त अब तपाईँहरूको म त्यो जुम्लामा बस्दाखेरिको देखेको थिएँ, सबैजनाले यो चाहिँ हातमा चाहिँ भइरहन्थ्यो, भेडा जाँदाखेरि अथवा यताउता कहीँ जाँदाखेरि बाटोमा पनि बुन्दै गर्नुहुन्थ्यो। अनि यसलाई चाहिँ व्यावसायिक तरिकाले लैजानुपर्छ भन्ने चाहिँ कन्सेप्ट अथवा अवधारणा चाहिँ कति बेलादेखि सिर्जना भयो नि तपाईँलाई?
धन्यवाद छ सर। मेरो यो व्यवसाय कस्तो भयो भने म लियोनार्डो स्वेटर म एउटा बुटोलको महिना चैतको महिना बुटोलमा एउटा म नेपाल इन्भेस्ट मेगा ब्याङ्कमा लाइन लागेको थिएँ।
हजुर।
एकजना गुल्मीको सर आउनुभयो, चेतनारायण मरासनी सर हुनुहुन्छ उहाँ। उहाँले के भन्नुभयो भने मैले स्वेटर लगाएर हिँडेको थिएँ, उहाँले मलाई चपक्क समातेर उहाँले के भन्नुभयो भने विष्णु सर हजुरको घर कहाँ भन्नुभयो,
तपाईँ चाहिँ त्यो केही त्यहाँ ट्रान्जेक्सन गर्नको लागि लाइनमा बसिरहनु भएको थियो यो स्वेटर लगाएर?
त्यही त्यो लाइनमा बसेको स्वेटर भयो। अनि उहाँले मलाई डाक्टर सम्हाल्नु पऱ्यो, हजुरको घर कहाँ भनेर उहाँलाई सोध्नुभयो। मैले मेरो घर जुम्ला हो, सिन्जा हो भने तपाईँले यो स्वेटर यस्तो गर्मीको बेला स्वेटर लाउनु भएको छ भनेर उहाँले मलाई प्रश्न गर्नुभयो। मैले के भने यो स्वेटर गर्मीको लागि पनि राम्रो छ र जाडोको लागि पनि राम्रो छ भनेर उहाँलाई मैले प्रश्न दिएँ। त्यसपछि उहाँले के भन्नु, मेरो एउटा भिनाजु त्यहाँ मेरो कनका सुन्दरी मावि स्कुलमा टिचर हुनुहुन्थ्यो, 14 वर्ष भयो मलाई दुईवटा स्वेटर ल्याइदिनु भएको थियो, यो स्वेटर फाटेर मलाई कस्तो कस्तो भएको छ, तपाईँले स्वेटर ल्याइदिन सक्नुहुन्छ कि भनेर उहाँले एउटा बैङ्कमा एउटा हाम्रो कुरा भयो। हुन्छ त सर म ल्याइदिन्छु भन्ने कुरा गरिसकेपछि मेरो स्कुलमा भुवन मावि अर्खाली स्कुल हो गुल्मीको, अनि रेसुङ्गा नगरपालिका, ल मलाई 20वटा स्वेटर ल्याइदिनुहोस् उहाँले भन्नुभयो। त्यसपछि मैले आफ्नै घरबाट बुवाले र मैले बुनेका 20वटा स्वेटर लिँदा त्यहाँ सबै सरहरूले असाध्यै राम्रो माया गरेर लिइदिनु भयो। लिइदिइसकेपछि पछि मेरो के आयो भने होइन यो स्वेटरहरू उत्पादन गर्नुपर्छ, समयको सदुपयोग पनि हुन्छ, यसले कामलाई घाटी पनि राख्दैन। अब वर्षको 10वटा स्वेटर बुने पनि अथवा वर्षको 30वटा स्वेटर बुने पनि 30वटा स्वेटर तपाईँको 2500ले बेच्दा पनि तपाईँको 40-45 हजार रुपियाँ हुन्छ भन्ने मलाई त्यो कन्सेप्ट आइसकेपछि सेकेन्ड वर्ष मैले 50वटा पिस लिएर फेरि त्यही रेसुङ्गा नगरपालिकामा आएँ।
हुँदो रहेछ।
रेसुङ्गा बहुमुखी क्याम्पसका सरहरूले सबै सरले उठाइदिनु भयो। पछि मेरो दिमागमा के भने होइन यो त शिक्षकहरूलाई पनि आवश्यकता रहेछ अनि ह्यान्डक्राफ्टको चिजहरूको महत्त्व हुँदो रहेछ भनेर मैले त्यहाँबाट मेरो यो अगाडि बढ्यो।
व्यापार चाहिँ अगाडि बढ्यो। उहाँ चाहिँ यो नेपालभरि नै सबै ठाउँमा चाहिँ यसरी नै बुन्दै हिँडिरहनु भएको छ, हिँडिसक्नु भएको छ। सबै जिल्ला, प्रायः त सबै जिल्ला घुमिसक्नु भयो होला।
प्रायः म सर बुलेको पाल्पा जिल्ला अधिकांश पाल्पा गाउँपालिका, स्याङ्जा जिल्ला, गुल्मी, अर्घाखाँची, बागलुङ, प्युठान, दाङ र दैलेख, कालीकोट अधिकांश जिल्लाहरूमा मेरो यो एउटा अभियान पनि हो। मेरो भनाइ के छ भने गाउँघरका केटाकेटीहरू धेरै मान्छे त्यतिकै बसेका छन्, हात पुरा हातको पर्खेलमा चेकेर बसेका छन्। विदेशमा गए मात्रै नेपाल सरकारले रोजगारी दिएको छैन भनेका छन्, तर त्यो होइन, रोजगारी भनेको त हामीले आफै सिर्जना गर्नुपर्छ। किनभने आफूले हातमा हामीले खाली गरेनौँ भने, हामीले सङ्घर्ष आफै गरेनौँ भने हाम्रो विदेशको कमाइ यहीँ कमाइ छ, विदेशको कमाइ चाहिँ नेपालमै बसेर कमाइ हुन्छ भन्ने मलाई पूर्ण आशा छ।
त्यो खालको आशा र सन्तुष्टि पनि छ तपाईँलाई।
आशा सन्तुष्टि छ सर, सन्तुष्टि छ। मेरो 200वटा भेडाको मैले तपाईँको उनबाटै उत्पादन गरेर राडी पाकी स्वेटरहरू गरेर वार्षिक मेरो 5 लाख त तपाईँको मैले सबै लेबर खर्च छुट्याए पनि वार्षिक 5 लाख त मेरो उनको मात्रै मैले आम्दानी गर्छु वार्षिक।
तपाईँको घरमा चाहिँ 200वटा भेडा छन्, अहिले चाहिँ बुवाले हेर्नु भएको छ।
भेडा छ हजुर सर। दाइ भाउजू दुईजना गोठाला, हामी चारजनाले 200 भेडा हेरिरहनु भएको छ।
अनि चाहिँ अब त्यो भेडाको उन निकाल्ने सिजन चाहिँ कुन समय हुन्छ?
उन निकाल्ने सिजन भनेको असौजी र चैते उन भन्ने हजुरले सुन्नुभयो होला। एउटा चैतको पहिलो हप्ता निकालिन्छ। चैतको पहिलो हप्ता भनेको 5 महिना गोठोभित्रै बसेका हुन्छन् भेडा, त्यो उन यति कसरो हुन्छ, पहेँलो टाइपको हुन्छ।
हजुर।
र कार्तिक असोजबाट फेरि त्यो चैतबाट उन काटिसकेपछि भेडा पाटोमै बस्न थाल्छ अनि कार्तिकको पहिलो हप्तासम्म काटिन्छ। वर्षको दुईचोटि उन काटिन्छ।
वर्षको दुईचोटि उन काट्नुहुन्छ।
हजुर
यदि तपाईँलाई त्यो दिन त्यो ब्याङ्कमा भेट हुने सरसँग नभएको भए त्यो र मेटेरियल भन्छ त्यो उन चाहिँ के गर्नुहुन्थ्यो होला नभएको भए?
हजुर सर। त्योभन्दा पहिला त सर यो राडी पाखी बुनेर मात्र बेचिन्थ्यो। अब जस्तै यो स्वेटर बनाउने भन्ने त्यसो कन्सेप्ट हुन्थेन, तर थोरै थोरै बनाइथेँ। म मुगुको गमगडी लगेर बेच्थेँ, अछामको मङ्गलसेन लगेर बेच्थेँ, तर यसरी राडी पाखी र स्वेटर पनि थोरै थोरै लगिन्थ्यो, तर धेरै यसरी व्यवसाय गर्नुपर्छ भनेर गरिन्थेन।
राडी बाँकी।
अहिले मैले यो उनहरू दिएर गाउँघरका मान्छेले जेला पनि दिन्छु, एउटा स्वेटर बराबर 700-800 रुपियाँ एउटा स्वेटर बनाएको जेला दिन्छु र 38जनाले रोजगारी पनि पाएका छन्।
ओहो, धेरै राम्रो, धेरै गजब। आफूले जागिर खोज्न हिँड्नुभन्दा एकजनालाई मात्रै पनि जागिरको अवसर दियो भने त्यो चाहिँ महानता ठान्छु है मैले चाहिँ। गजब छ उहाँको चाहिँ। अनि यो भेडाको स्वेटर लगाएपछिको थोरै फाइदाहरू जनाइदिनुहोस् न।
ठिक छ, धन्यवाद सर। यो फाइदा भनेको के छ भने यो हाम्रो शरीरहरूलाई, हजुर, यो हाम्रो शरीरमा के छ भन्दा यो शरीरमा हामीसँग चिलाउने बिमारी हुन्छ।
कफी पनि पिउँदै गर्नु।
अहिले हामीहरूले के के सोचेका छौँ, हामीसँग यो दाजहरू धेरै आयो, लुतोहरू धेरै आयो भनिरहेका छौँ,
एलर्जीहरू
एलर्जी धेरै आयो भनिरहेका छौँ। यो के छ भने यो भेडाको उनबाट बातको रोगलाई एकदम काम गर्छ। अनि हाम्रा शरीर, हामी शरीरहरू कहिलेकाहीँ बातहरू भयो, युरिक एसिड भयो भने हामी थेरापी गर्न जान्छौँ। यो उनको कपडाहरू लाउनु भयो भने थेरापीको आवश्यकता पर्दैन, नेचुरल थेरापी हुन्छ र यसले एकदम न्यानो राख्छ, बातको रोगलाई पनि काम गर्छ।
थेरापी नेचुरल थेरापी हुने भयो।
र दोस्रो हामीसँग शरीरमा आउने एलर्जीहरू हुन्छन्, तपाईँको लुतोहरू हुन्छन्, लुतो एलर्जीले पनि तपाईँको यो अल्लोको कपडा, उनको कपडा, भाङको कपडाले असाध्यै राम्रो काम गर्छ।
हो, गजब। साथीहरू, तपाईँहरू यति बेला सुन्नुभयो यो भेडाको उनबाट बनाइएका यो स्वेटर मात्रै नभएर कुनै पनि कपडाहरू बन्छ भने त्यसको फाइदाहरू सुन्नुभयो। जस्तो छालामा हुने विभिन्न घर्षणको कारणले तपाईँको दाज आउने, एलर्जी हुने, लुटो खटिराहरू, यस्ता कुराहरूलाई यसले चाहिँ निर्मूल पार्दो रहेछ। किनभने मैले पनि लगाएँ, मैले लगाउँदाखेरि शरीरमा काहीँ न काहीँ त्यो रौँले घोचेको घोचेको टाइपको चाहिँ महसुस हुँदो रहेछ। तर त्यति बेला चाहिँ शरीर चिलाउँदाखेरि आनन्द फिल भएको हुने है। अनि त्यसपछि अब हामी चाहिँ उहाँसँग कुरा गर्दै गर्दा अब मैले टिकटकमा राख्दाखेरि मेरो टिकटकमा करिब 2,24,000 जनाले यति बेला हेरिसक्नु भएको छ। र मैले टिकटकमा आएका केही कमेन्टहरू छन्, कमेन्टहरूलाई सरसर्ती हामी यहाँनिर के छ त भनेर सल्लाह गरौँ है त।
हजुर सर,
यो गफगाफ हो।
हजुर
म टिकटकमा गएर यहाँ टिकटकमा भएको चाहिँ लाइभ कमेन्ट चाहिँ तपाईँलाई पढेर सुनाउँछु है त। तपाईँ चाहिँ हात चाहिँ खाली हुँदैन। यो चाहिँ उहाँको स्पेसल ऊ है, क्षमता है, किनभने हामी गफ गरिरहेछौँ, उहाँ चाहिँ खाली बस्नु भएको छैन। अनि त्यसपछि गएर हात खाली भयो त मुख पनि जोडिँदैन अरे कि होइन, त्यो चाहिँ गजब छ।
जोडिँदैन। मेरो त के हो, यो के हो भने सरहरूको कोटको गोजीमा कलम पेन भए चाहिँ मेरो हातमा स्वेटरको सुइदा हुनुपर्छ भन्ने मेरो थलो हो।
हात चाहिँ चलिरहनु पर्यो,
चलिरहनु पर्यो, अनिवार्य यिनीहरू चलिरहनु पर्यो, किनभने यसले चाहिँ स्वास्थ्यलाई पनि फाइदा छ। स्वास्थ्य तपाईँको घटना भइरहेछ, मलाई अलिक तातोको महसुस पनि भइरहेछ, एउटा यहाँ काम पनि भइरहेछ, गफगाफ पनि भइरहेछ।
गफ पनि भइरहेछ। हजुर हो।
त्यही भएर मैले के भन्न चाहन्छु भने हामी भएका सबै साथीहरू बेरोजीमा नबसौँ। हामीले मलाई रोजगारी छैन भनेर महसुस नगरौँ। रोजगारी आफ्नै आफ्नै छ, हामीले आफै बनाउन सक्छौँ। सबैजना साथीहरूले यो नेपाली प्रडक्टलाई एकदम माया गरौँ, घरेलुलाई माया गरौँ।
मिस्टर खिनम्यानको टिकटक छ, त्यो टिकटकमा चाहिँ तपाईँहरूको कमेन्ट आएको छ 308वटा। त्यो 8वटामा राम्रो नराम्रो कमेन्ट आएको छ। हामी राम्रो नराम्रो त्यसलाई चाहिँ हामी विश्लेषण केही पनि गर्न चाहन्नौँ। कमेन्ट गर्नुभयो धेरै धेरै धन्यवाद, राम्रो गरे पनि नराम्रो गरे पनि। अनि हाम्रो टिकटकलाई सेयर गरेर सहयोग गरिदिनु भयो। त्यो टिकटकको कारणले उहाँले चाहिँ उहाँसँग चाहिँ धेरै खालको व्यक्तिहरूले कल गरेर मलाई यहाँसम्म पठाइदिनु, यस्तो के धेरै कुराहरू इन्फर्मेसन लिइसक्नु भएको छ होइन। तर हामी चाहिँ के मात्रै गर्न खोजेको भने तपाईँहरूलाई हामी दुईजना बिचको एउटा अन्तर सम्बन्ध थियो, त्यो सम्बन्धले चाहिँ मैले टिकटक बनाउनु मात्रै उहाँको ठुलो कुरा होइन, उहाँले बनाइदिनुहोस् भने पनि होइन, तर मैले आफ्नै बुद्धि लगाएर यो चाहिँ क्षमता चाहिँ सबैलाई एक्सप्लोर गर्नुपर्छ भन्ने मात्रै हो। हामी अब तुरुन्तै ढिला नगरिकन यो चाहिँ कमेन्ट पढ्नतिर जाउँ है त। तपाईँ सबै कमेन्ट चाहिँ हामी पढ्न सिमिलर टाइपको छ भने पढ्दैन होला, तर यहाँ चाहिँ गर्नै पर्ने कुराहरू मात्रै गर्नेछौँ है। यहाँ चाहिँ फर्स्ट कमेन्ट आएको थियो, वा यस्तो यस्तो पो हुनुपर्छ अनि देश बन्छ, यो हो नि नेपालीको पहिचान, काम नपाउने अनि के बोल्ने, टिकटकमा मान्छेले हेर्नु र भेडा पाल्नु यसरी बनाम गुड दाई भनेर भन्नुभएको छ है। अनि अर्कोजना गर्नुभएको छ, कति सुन्दर छ, कति मेहनत हुन्छ दाजुको, मेहनतको ज्याला दिनु होला भनेर भन्नुभएको छ देवी पोखरेल भट्टराईले। अनि त्यसपछि अर्कोजना हुनुहुन्छ कमला बस्यालले पनि कस्तो राम्रो भनेर गर्नुभएको छ। विष्णु पाण्डेले गर्नुभएको छ, गरेको मेहनत हेरेर दिनु न 2000 मा नि सस्तो नै पाउनु भएको छ। हो, हामीले यहाँ चाहिँ थोरै बार्गेनिङ गरेको भिडियो चाहिँ त्यहाँ चाहिँ क्लिप परेछ, त्यसको लागि हामी फेरि एकछिनमा आउनेछौँ। विष्णु पाण्डेले अनि कति पर्दो रहेछ हजुर, मन पर्यो भन्नुभएको छ। उहाँले चाहिँ पछि कन्ट्याक्ट नम्बर मैले छोडेको थिएँ, उहाँले चाहिँ मेन्सन गरेपछि उहाँले चाहिँ आफैले रेस्पोन्स गर्नुभयो होला। पोखरातिर डेलिभरी हुन्छ भनेर सोध्नु भएको छ। कहाँ पाउँछ भनेर सोध्नु भएको छ लिम्बुनी कान्छीले। यो चाहिँ उहाँले कन्ट्याक्ट गरिसक्नु भयो होला।
अनि 1500 त धेरै सस्तो भयो, बुन्न कति दुःख हुन्छ, 2000मा पनि धेरै सस्तो दिनु भएको भनेर भन्नुभएको छ होइन, गोमा कार्की 60 भन्ने आइडीले। अनि हामीले सुरुमा चाहिँ अब सरहरू आउँदाखेरि व्यापारी र ग्राहक बिच त एउटा खालको त्यहाँ बार्गेनिङको कुरा त जहाँ पनि हुन्छ नै होइन। फेरि यो चिज के हो भन्ने कुरा हामी सबैलाई थाहा नभएको कारणले पनि त्यस्तो हुनसक्छ। अनि त्यो फेरि हाम्रो मनासय त जसरी पनि बार्गेनिङ गर्ने भन्ने हुन्छ। उहाँले भनेको कुरामा दाजु तपाईँले के भन्नुभयो, के के भन्न चाहनुहुन्छ? 1500 त धेरै सस्तो भयो, बुन्न कति दुःख हुन्छ, 2000मा पनि धेरै सस्तो भयो। हुन त हामीले यति दियौँ भनेर त्यहाँ पोस्ट गरेका छैनौँ, हामीले चाहिँ थोरै बार्गेनिङ गरेको भिडियो राखेको कारणले यस्तो कमेन्ट गर्नुभएको छ। तपाईँलाई पनि धन्यवाद। अनि हामीले 1500 दिएका पनि होइनौँ होइन, हामीले तपाईँलाई केही त्यस्तो चित्त दुखाउने खालको
छैन छैन छैन, त्यो छैन। तपाईँहरूले त्यो भन्ने एउटा स्वाभाविक कुरा पनि हो। त्यो अब मैले चाहिँ मेरो बढाउने तपाईँले घटाउने एउटा स्वाभाविक कुरा हो। तर हामीहरूको बिच चाहिँ त्यस्तो कुराकानी भएको त्यो चाहिँ हामीले दिन पनि सक्दैनौँ पनि। त्यही बेला मैले कमेन्टमा पनि भनेकै छु, त्यो भिडियोमा पनि भनेकै छु। जब पनि यो अन्यथा चाहिँ नलिँदा हुन्छ। उहाँहरूले चाहिँ विशेष गरिकन त्यति मात्रै 1500 लिँदा म पनि 800, म पनि 800 भनेर धेरै सरले पनि भन्नुभएको थियो र त्यो रेटमा मैले दिन पनि सकिनँ, उहाँले लिनु पनि भएन। उहाँले पनि विशेष गरी बढाएरै लिनुभयो, 22देखि 2300को आसपासमा उहाँले लिनुभयो।
हजुर
त्यो भएको कारणले त्यो चाहिँ उहाँको एउटा घटाउने प्रथा र मेरो बढाउने प्रथा चाहिँ हो। तर यसको मिहिनेतहरू हेर्ने भने त 5000मा 4000मा दिँदा पनि यसलाई कुनै फाइदा छैन। तर मलाई यसलाई कुनै जेला नलगिकन मैले अहिले उहाँसित गफ चिया गफमा मैले स्वेटर बुनिरहेको छु, तर मेरो यो जेला चाहिँ होइन। तर मेरो के छ भने यो उनको मूल्य मात्रै उठाएको है, यो आफ्नो उनको मूल्य उठाएको, उनको मूल्य मात्रै उठाएर जेलालाई कन्भर्टै नगरे पनि हाम्रो वार्षिक आम्दानी तपाईँको उनकै मूल्यबाट यत्रै बनाएर पनि हामी 3-4 4देखि लिएर 5 लाख रुपियाँसम्मको हामीले यो भेडाको उनबाट नै आम्दानी गर्न सक्छौँ।
उनको खासमा अहिले तपाईँले चाहिँ यो उनको पहिचान के हो भन्ने कुरा विशेषता जनाउन मात्रै यसरी व्यापार गरिरहनु भएको छ।
त्यो हो जनाउन मात्रै व्यापार गरेको। हजुर सर,
तपाईँले मात्र पैसा कमाउने होइन, अरूले पनि कमाउनु न त यो भन्ने कुरा चाहिँ होइन।
अरूले पनि कमाउनु पर्छ, यो बनाउने हो, यो मैले अरूले पनि गर्नुहोस् है, यो नेपाली प्रोडक्टलाई चाहिँ माया गरौँ र तपाईँको यो प्राथमिकता दिनुपर्छ, घरेलु उद्योगलाई प्राथमिकता दिनुपर्छ भन्ने मेरो ठुलो मान्यता हो।
ल यहाँ चाहिँ अर्को रितु थापा भन्ने साथीले कमेन्ट गर्नुभएको छ, कालोलाई कति पर्छ होला, सेतो उनलाई कति पर्छ, कतिमा बेच्नुहुन्छ होला भनेर सोध्नु भएको छ। यो चाहिँ रेट चाहिँ उही हो, भर्खर भन्नुभयो उस्तै उस्तैमा पर्छ होला। तपाईँहरू एक आपसमा मिलेर त्यसलाई चाहिँ कसरीमा दिन मिल्छ, कतिमा लिन मिल्छ सल्लाह गरेर लिनु होला है त। कालो र सेतो छ। बुट्टा चाहिँ कति टाइपको छ अरे तपाईँसँग?
बुच्चा चाहिँ मसँग 31वटा बुट्टा छ, 31वटा बुट्टा छ। तर कालोलाई विशेष गरी महँगो पर्छ, किन कालो उन दुर्लभ हो।
हो
100%मा 5% मात्रै काला भेडा हुन्छन्, 95% पुरै सेतो हुन्छ।
हो त नि,
कालोलाई चाहिँ 50% नै महँगो पर्छ।
हो
जस्तै सेतोलाई 2500मा बेचियो भने कालोलाई 5000 बेच्न पर्छ है।
5000 पर्ने, किनभने 100वटा भेडामध्ये 5वटा मात्रै कालो कलरको हुन्छ।
कालो हुन्छ, कालो भेडा विशेष गरी कम हुन्छ।
त्यो कालो कलरको भनेपछि उन कम भएपछि महँगो पर्ने भयो।
हामीले उनै किन्दा पनि 2500 रुपियाँ धार्ने सेतो उन किन्यो भने 6000 रुपियाँ धार्ने चाहिँ कालो उन किन्न पर्छ
अह गजब। ल अर्डर कसरी गर्नु भन्नुभएको छ। अर्डर चाहिँ हामी तपाईँलाई कन्ट्याक्ट नम्बर राखेका थियौँ र तपाईँलाई फेरि यो तल बायोमा पनि कन्ट्याक्ट नम्बर छोड्नेछौँ डिस्क्रिप्सनमा, त्यहाँनिर हेर्नुहोला। यहाँ एकजना सुषमा योन्जन भन्ने साथीले कमेन्ट गर्नुभएको छ, अनि क्यामेरा अन गरेर दलाल गर्ने होइन नि के हो अरे?
होइन। क्यामेरा अनै अफै गरेको पनि होइन, यो दलाल पनि होइन, केही पनि होइन। इनकेस तपाईँको हाम्रो त्यहाँ हामीले यो टिकटक गर्दा अथवा त्यहाँ भिडियो गर्दा नेट गया पनि हुनसक्छ, नेट गएको हुनसक्छ, त्यो अन्यथा नलिँदा हुन्छ। दलाल गरेको पनि होइन, केही पनि होइन। एउटा हाम्रो सामान्य एउटा बार्गेनिङ मात्रै हो।
मैले चाहिँ यो दलाल केही पनि होइन है, यो दलाल केही पनि होइन, अचानक आउनु भएको थियो त्यो बेलामा, अनि थोरै यो मेहनत कला सिपदेखि लिएर अनि हाते उत्पादनलाई जोड दिनको लागि मात्रै एक्सप्लोर गर्नु खोजेको थिएँ है साथी, त्यता अन्यथा नलिनु होला। अनि अर्को कमेन्ट छ, सुनसरीमा आदित्य मगरले सुनसरीमा आउनु हुन्न, मलाई नि लिनु थियो कति राम्रो भनेर भन्नुभएको छ होइन। सुनसरीतिर पनि जानु होला है साथीकोतिर पनि।
हो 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 हो, कन्ट्याक्ट पनि भइरहेको छ है।
अनि अर्को रुकु भन्ने साथीले कमेन्ट गर्नुभएको छ, एकदम राम्रो लाग्यो, हाम्रो नेपाली प्रोडक्ट किनौँ है भनेर भन्नुभएको छ। तपाईँलाई पनि जय होस्, तपाईँले पनि किनेर सहयोग गर्नुहोला। र यो भेडाको कपडाहरू लगाउँदाखेरि फाइदा के हुन्छ अथवा यसको विशेषताहरू पहिचान गर्न चाहिँ सहयोग पुर्याउने चाहिँ हेतुले हामी भिडियो गराइरहेका छौँ र उहाँले व्यापार गरिरहनु भएको छ, अघि नै जानकारी गराइसक्यौँ है। अनि 1500मा अर्कोजना लक्ष्मी छन्त्यालले गर्नुभएको छ, 1500मा आउने भए रे, मेहनतको कदर गर्नु होला न हौ, दाईको मेहनत कला ससम्मान छ, मलाई पनि धागो चाहियो, कसरी सम्पर्क गरौँ होला भन्नुभएको छ।
धन्यवाद। हामी धागो मेरो नम्बर उहाँ तल राखिदिनु भएको छ, तपाईँले धागो पाउनुहुन्छ, तपाईँले जति धागो माग्नुहुन्छ म धागो दिन हजुरलाई तत्पर छु। धागोको मूल्य 2000 रुपियाँ पर केजीका 2000 रुपियाँ पर्छ। 2 केजी धागो भयो भने 3टा स्वेटर बन्छ, हाफ स्वेटर है, एकदम ठुलो हाफ स्वेटर 2 केजीको 3टा।
स्वेटर होइन। अरू तपाईँले लामबाउलीहरू चाहिँ
लाम्बाउले बुन्छु सर, लाम्बाउले बुन्छु, तर लाम्बाउले विशेष गरी कम जान्छ, किनभने लाम्बाउले भनेको अस्वस्थ तपाईँको 70 वर्षभन्दा माथिका बुढाबुढीले पूजाआजा गर्ने मान्छेले नै प्रयोग गर्छन्। अनि हामी हिँडडुल गर्ने मान्छेले कोटभित्र लाउनुपर्छ, यसले चाहिँ हावा छेक्दैन, वान प्रुफ चाहिँ कपडा बाहिर लाउनुपर्छ। फुल स्वेटर भयो भने हामीसँग बाउला छिर्दैन, कोटको बाउला छिर्दैन अथवा ज्याकेटको बाउला छिर्दैन,
जस्तो जता पनि एडजस्ट नहुन सक्छ।
एक नआउन सक्छ। त्यही भएको कारणले विशेष गरी कम गरिन्छ।
ओके, धन्यवाद। अनि यहाँ चाहिँ अर्कोजना फुलान्देको आमा नाम गरेको युजर साथीले चाहिँ कमेन्ट गर्नुभएको छ, काठमाडौँमा यो सामान आउँदैन भनेर कमेन्ट गर्नुभएको छ। यो सामान काठमाडौँमा मात्रै नभएर नेपालभरि नै डेलिभर गर्ने अवस्था र समस्या भनिदिनुहोस् त।
नेपालभरि नै समस्या, यो समस्या डेलिभरी के छ भने काठमाडौँ मैले यहाँबाट सामान पठाउँदा यो साइजिङ हुँदैन। तपाईँको हामीले यो रेडिमेडवालामा त 3XL, 4XL, 2XL भन्ने हुन्छ, त्यसमा साइज चाहिँ आफैले बनाउने ठुलो सानो हुन्छ। यदि मैले त्यहाँ होम डेलिभरी गरियो भने त्यहाँ गयो भने यदि साइज मिलेन भनेदेखि त्यो सामान चाहिँ फेरि रिटर्न आउन ल्याउन नै समस्या हुनसक्छ
समस्या हुन सक्छ।
र हामी स्वयं जानै पर्ने हुन्छ।
यो सामान चाहिँ मेसिनले उत्पादन नगरेको भएर फिक्स साइजमा कुनै पनि हुँदैन।
हुँदैन।
त्यो कारणले त्यहाँ सामान डेलिभर गर्दाखेरिको झन्झट अनि त्यहाँ साइज चाहिँ मिलेन भने चाहिँ फेरि रिटर्न गर्दाखेरिको झन्झटको कारणले उहाँले चाहिँ सामान डेलिभरी गर्न सक्नु भएको थिएन। इच्छा चाहिँ नभएको चाहिँ होइन है साथीहरू, कुनै पनि नेपालभरि नै इभन विदेशसम्म पनि है त।
होइन।
यसरी बुझौँ। केटिएममा पनि ल्याउनु है दाइ भन्नुभएको छ सतमा राईले, म किन्छु भन्नुभएको छ है, तर त्यहाँ चाहिँ त्यही भइहाल्यो भर्खरैको। अर्कोजना निलम गुरुङले लामो म्यासेज लेख्नु भएको छ, कमेन्ट लेख्नु भएको छ, कस्तो मिलिया गरेको हो, 1500मा रे हातले बुनेको स्विटर 1500मा भन्ने कस्तो लाज नभएका हुन् यो छ्या, 2000मा पनि यति सस्तो हो, बजारको मूल्य बुझ्नु पहिले कपडा भनेर भन्नुभएको छ।
धन्यवाद छ उहाँलाई पनि यो कमेन्ट गरिदिनु भयो। यो के हो, उहाँको एउटा बार्गेनिङ मात्रै हो। मैले अघि नै यो कुरा पनि गरिसकेँ। उहाँ अचानक उहाँले चिज नचिनेर पनि हुनसक्छ, अथवा यो चिजले उहाँले चाहिँ घटाउने चाहिँ अब एउटा जसो भए पनि बिक्री गर्ने कर्ता मान्छेले बढाउने र किन्ने कर्ताले चाहिँ घटाउने त एउटा प्रक्रिया नै रहन्छ, तर त्यो रेटमा दिन सकिएन होइन। तर म दिन पनि सक्दैन, मैले त्यतिखेर पनि भनेको थिएँ। त्यही भएर तपाईँले यो कमेन्ट गर्नु हो, हाम्रो कुरा पनि हो। त्यही भएको कारणले यो चाहिँ 2500 भन्दा तल दिन सकिनँ र मैले पनि दिएको पनि होइन।
अब यहाँ अर्कोजना दुर्गा थापा मगरले कमेन्ट गर्नुभएको छ, जति पैसा दिए नि कम हुन्छ दाईको यो हुनरको कुनै मूल्य छैन दाईलाई भनेर भन्नुभएको छ। हो, अब मैले फेरि यहाँ थोरै जोड्न चाहेँ, यो चाहिँ के हुनसक्छ भने उहाँहरूले अहिले भर्खर त व्यावसायिक तरिकाले लाग्नु भएको छ यतातिर, यो आफ्नै घरमा पालेको भेडाबाट निकालेको उनलाई बेच्ने।
गुड, त्यो चाहिँ धन्यवाद। भेडा
हाम्रो त व्यापारिक पोलिसी के छ भने विदेशबाट लिने कुनै सामान जस्तो फ्रिज, टिभी, कपडाहरू, चाइनाका, कोरियनहरू जे पनि लिन्छ अनि महँगो दाममा लिएपछि महँगैमा बेच्ने त्यो सिस्टम भन्दा यो व्यापार चाहिँ घरमा उत्पादन गरेकोलाई एक्सपोर्ट गर्दाखेरि त एक धेरै राम्रो हुन्छ। उहाँहरूले यो चाहिँ अवलम्बन गर्नुभएको छ। तर ठ्याक्कै चाहिँ यो स्वेटरलाई कति मेहनत लाग्छ भन्ने कुरा त उहाँहरूको हातको कुरा हो, तर कति बेच्दा चाहिँ हामीलाई फाइदा हुन्छ भन्ने कुराहरू बल्ल सिक्दै पनि हुनुहुन्छ जस्तो लाग्छ होइन, यो चाहिँ सिक्दै हुनुहुन्छ जस्तो लाग्छ है।
हो, यो चाहिँ सही, यो चाहिँ सही।
अनि 35 अर्कोजना मगर सन्ध्याले 3500 3000मा बेच्दा ठिक्क हुन्छ, धागो र जेला छुट्छ उठ्छ।
ठिक छ, उठ्छ, हस्
3500 3000मा बेच्यो भने बल्ल धागो र बुनेको जेला उठ्छ भनेर कमेन्ट गर्नुभएको छ। तपाईँलाई धन्यवाद छ है। लिम्बू तुलेस भन्नुभएको छ, कति राम्रो बुन्नु भएको, कस्तो मजाले हात चलेको। धन्यवाद तपाईँलाई पनि होइन, धन्यवाद भनिदिनुहोस्।
हस्,
मलाई नै चाहियो नि हजुर भन्नुभएको छ। तपाईँलाई चाहियो भने डिस्क्रिप्सनमा कमेन्ट बक्स के अरे डिस्क्रिप्सनमा कन्ट्याक्ट राखिदिन्छु, त्यहाँनिर कल गर्नु होला। मुन्ना योक्थुङमा नाम पनि कति अप्ठ्यारो रहेछ। अनि मनास हमालले कमेन्ट गर्नुभएको छ, स्याङ्जामा पठाउन सक्नुहुन्छ, मैले लिने थिएँ भन्नुभएको छ। त्यहाँ पनि पठाउन सकिन्छ, त्यही माथिकै कुराहरू भइहाल्यो।
ठिक छ, ठिक छ, उहाँ त्यहाँ सकिन्छ।
अनि राम्रो देखियो भाइले लगाउनु भएको प्रेमकला राईले लेख्नु भएको छ, राम्रो छ, एकदमै राम्रो छ, हामीले लगाएर हेरिसकेका छौँ भिडियो। अर्कोजना ज्योति राणाले गर्नुभएको छ, कति राम्रोसँग बुन्नु भएको, महिलाले नि लाउने पनि छ, भए त म पनि लाउँथेँ नि हजुर भनेर कमेन्ट गर्नुभएको छ।
धन्यवाद छ। उहाँलाई के छ भने यो महिलालाई त्यति सुहाउँदो टाइपको हुँदैन, बाक्लो हुन्छ र वेटिङ धेरै हुन्छ। महिलाले हाफ त्यति सुहाउँदैन, फुल गर्नै पर्छ अनि लङ स्वेटर बनाउनु पर्छ। लङ बुन्दा तपाईँको 1.5 किलोभन्दा बढी नै धागो जान्छ अनि वेटिङ धेरै वेटिङ हुन्छ, गह्रौँ हुन्छ, डबल धागो बुन्नुपर्छ। त्यही कारणले महिलाहरूको लागि विशेष गरिकन हाफ स्वेटर एकदम ठिक हुन्छ, अगाडि टाँक गराएको। फुल स्वेटर धेरै गह्रौँ हुन्छ, ओजनदार धेरै हुन्छ र यसको ज्याला बढी पर्न जान्छ।
बुन्नु भएको छ कि नै?
बुनेको छु, बुन्छु, बुनेर बेचेको छु।
बुनेर बेच्नु भएको छ है। ल, अनि अर्कोजना लक्ष्मी श्रेष्ठ छेत्रीले कमेन्ट गर्नुभएको छ, प्युठानतिर पनि ल्याउनु होला भन्नुभएको छ है, प्युठानतिर पनि लैजानु होला।
हो, हो,
अनि सविता मल्लले मलाई पठाउनु न एकवटा नेपालगञ्ज भन्नुभएको छ। नेपालगञ्ज त उहाँ आइरहनुहुन्छ नजिकै, त्यहाँ चाहिँ एकचोटि कन्ट्याक्ट गर्नु होला उहाँलाई।
त्यहाँ त नजिकै म त आइरहन्छु, बाटै नै भन्छु।
अनि गोडा भन्ने साथीले कमेन्ट गर्नुभएको छ, मलाई चाहियो हजुर भन्नुभएको छ। हुन्छ, चाहियो भने पाइन्छ हजुर। अनि लक्ष्मी रामजानी मगरले कति होला भाइ, कता पाउँछ, कति न्यानो उन, कति न्यानो हुन्छ बाबाहरूलाई लगाउन भनेर भन्नुभएको छ।
गुड, यो बुढाहरूलाई असाध्यै राम्रो छ, एकदम न्यानो छ। प्योर भेडाको उन हो, न्यानोको लागि त असाध्यै न्यानो छ। बुढाबुढीहरूले एकदम ठिक छ है, बुढो भएको मान्छेलाई।
कोपिला धुमजान कता हो नि हजुर? यहाँ उहाँले चाहिँ नम्बरै राखेर मलाई कल गर्नुहोस् भन्नु खोज्नु भएको छ। तपाईँलाई चाहिँ पहिल्यै कल गर्ने नम्बर माथि नै राखिदिएको छौँ है हामीले। अनि त्यसपछि अर्कोजना चाहिँ देउमाया आलेले कमेन्ट गर्नुभएको छ, 2500 पर्छ, यो त सस्तो पर्यो सर भन्नुभएको छ। अब सस्तो या त हामीले तपाईँहरूलाई बार्गेनिङ मात्र देखाएको छौँ, त्यहाँ चाहिँ पैसा चाहिँ हामीले उहाँको हिसाबले नै भइहाल्छ है। अनि एन्जेला मल्लले कति मेहनती हुनुहुँदो रहेछ, खुसी लाग्यो मलाई, यस्तै मानिस मनपर्छ, राम्रो काम गर्नुभएको छ, धन्यवाद सर।
ल धन्यवाद।
अनि अर्को चाहिँ आशा पुनले भन्नुभएको छ, डेलिभरी हुन्छ हजुर भन्नुभएको छ। हुन्छ हजुर, डेलिभरी हुन्छ, तर साइजहरू नमिल्ने कारणले अहिले उहाँ चाहिँ असमर्थमा हुनुहुन्छ। तपाईँहरू जहाँ हुनुहुन्छ नेपालभरि नै तपाईँहरू भेट्न सक्नुहुन्छ है, उहाँलाई घुमिरहनुहुन्छ। अनि चन्द्रु राईले गर्नुभएको छ, सर मलाई पनि डेलिभरी गरिदिनुहोस् न, नहुनु सक्छ भने गर्न सक्नुहुन्छ भने डेलिभरी गरिदिनुहोस् भन्न खोज्नु भएको छ है। मलाई नि यो धागो सेन्ड गरिदिनु होला है दाइ। ल त्यो पनि ठिक छ, धागो त तपाईँले पाइहाल्नुहुन्छ, त्यो डेलिभरी जहाँ भन्यो त्यही पाउनुहुन्छ है त।
हस् धन्यवाद छ धागो।
अनि निशा साम्पाङले यो भेडाकै उन हो र भन्नुभएको छ।
हो, साँच्चै भेडाकै उन हो। यसलाई चाहिँ भेडाको उन हो कि होइन भन्ने एउटा तपाईँहरूले पनि एउटा छुट्याउने माध्यम। जलाउँदा मासु मासु बनाउँछ, प्लास्टिक जन्य यसमा मिक्स पनि हुँदैन, यदि मिक्स भयो भने डल्लो पर्छ अनि बिज्याउँछ, खच्याउँछ है भेडाको उन।
अनि मिनु मगरले धागो किन्न पाइन्छ कि नै भन्नुभएको छ।
पाइन्छ।
धागो किन्न पाइन्छ है हजुर। अनि सरुले लेख्नु भएको छ, वा धेरै राम्रो सोच अनि धेरै राम्रो सिप, केही सिकौँ है यो भिडियोबाट भन्नुभएको छ। धन्यवाद।
धन्यवाद। तपाईँहरूले सिक्न चाहनुहुन्छ भने सिकाउन पनि सिकाउँछौँ भने
मलाई किन्न मन लाग्यो, कति राम्रो भन्नुभएको छ। राम्रो छ। कालोमा देखाउनु न भन्नुभएको छ, कालोमा पनि देखाउँछौँ हामीले है त। दाम कति हो भन्नुभएको छ। दाम चाहिँ अलि महँगै पर्छ,
मन्थली हो। अहिले चाहिँ महँगो, कालो चाहिँ महँगो पर्छ, 5000सम्म पर्छ है।
मधेसतिर ल्याउनुहोस् पर्छ भन्नुभएको छ। हुन्छ, मधेसतिर नि आउनुहुन्छ। मलाई त्यो त चाहियो ललितपुरमा, ललितपुरमा चाहिँ केही समयपछि लाग्न सक्छ है, आउँछ। अनि 1500मा दिनुभयो दाइले पछि भन्नुभएको छ। दिनु भएन, उहाँ चाहिँ हामी आपसी समझदारीमा पछि चाहिँ उहाँको मूल्य चाहिँ दुःख नघट्ने गरी मेहनतको सबै दिइसकेका छौँ।
होइन है,
कम्तीमा पनि 5000 त भन्नुपर्ने हो, 2000 त साह्रै सस्तो भयो, अझ 1500।
ठिकै कुरा हो, त्यो भन्नु स्वाभाविक कुरा। अब दुःख भोगेको मान्छेले, अनुभव भएको मान्छेलाई थाहा छ। अब अनुभव नभएको मान्छेले त्यति खासै उ गर्न सक्छ। जसले अनुभव गर्छ, जसले अनुभव भोग्छ त्यो मान्छेलाई चाहिँ यसको थाहा हुन्छ है। हजुरलाई धन्यवाद।
अनि अर्कोजना साथीले पनि त्यस्तै भन्नुभएको छ है, रामकुमारी परियारले म भए 2500मा दिन्थेँ, अझ 1500मा अरे, कति मिहिनेत गर्नुभएको छ। धन्यवाद तपाईँलाई कमाइको लागि। के को बार्गेनिङ होला, 1500ले 1 केजी मासु आउँदैन, 2000 हजार खुरुक्क दिनु।
हो,
हस्, तपाईँलाई पनि धन्यवाद। निर्मा श्रेष्ठले नि लगाउनु भएको छ। अनि त्यसपछि गएर भवि पुनले लेख्नु भएको छ, मेहनत कति छ त्यो गफाडीलाई के थाहा, गफ मात्र जानेको रहेछ, धागोको त मूल्य नै गरेन, त्यो त अझै दुखेछ नि उठेन।
हस्, धन्यवाद छ। अब गफ गरिदिनु भएको मात्रै हो है, अन्यथा नलिनु।
अनि रूपा गुरुङले लेख्नु भएको छ, 1500मा धागो आउँदैन, बुनेको मेहनत पनि हेर्नु पर्यो नि हजुर। ठिक छ, मान्छेको जात न हो लोभको भकारी, वास्तवमै मेहनतको हिसाब गर्ने हो भने 1500 केही होइन, तर पनि कति बार्गेनिङ गर्न सके फेन्सी पसलमा यसैको मूल्य 3000 पर्छ हो।
हो, ठिक छ, ठिकै हो,
माथि नै भइसकेको छ। बुन्न कति गाह्रो छ, बुन्नलाई मेहनतको सम्मान के गाह्रो, अब यस्तै यस्तै होला, लिनु पर्यो।
भइसकेको छ।
अर्कोजना दीपक भुजेलले लेख्नु भएको छ, ल सरहरू 1500 होइन 3000 खुसीले दिनु, आफ्नो देशको कपडालाई प्राथमिकता दिनुपर्छ।
धन्यवाद उहाँहरूलाई, एकदम धन्यवाद। तपाईँहरूले यसलाई चाहिँ धेरै सम्मान गरिदिनु भयो।
भेडाको उन चाहिँ हामीले पनि चिन्छौँ हो भन्नुभएको छ है।
ल, धन्यवाद छ, चिन्न सक्नुहुन्छ है।
सम्मान गर्दै बार्गेनिङ यो सबै भयो। अनि मिना गुरुङले लेख्नु भएको छ, हाम्रो देशको उत्पादनलाई प्रोत्साहन दिएर 2000मा लिँदा त त्यो रकम आफ्नै दाजुभाइले नै कमाउने हो नि, त्यो दाइले कति मेहनत गरेर बनाउनु भइराखेको छ। धन्यवाद हजुर।
तपाईँको सोच र विचारलाई धन्यवाद छ है।
धागो नै महँगो होला, कल राम्रो, ठिक छ। धेरै धेरै भयो 2000 त, धेरै थोरै भयो 2000 त। ल अब यहाँ चाहिँ यस्तै यस्तै खालको 308वटा कमेन्ट आएका छन्, यस्तै यस्तै धागोको मूल्य पनि उठेन, यस्तै यस्तै खालको। तर हामीले उहाँसँग भेट्दाखेरि खास यत्रो यो चाहिँ जनाले हेर्नु होला भनेर बनाएको चाहिँ होइन, मलाई मात्रै यो सम्मानको लागि बनाउन थियो। मैले त्यति बेला लिन्थेँ लिन्थेन त्यो पनि थाहा थिएन। अब भिडियो लिइसकेपछि त्यो एउटा त किन्नु पर्यो, त्यसरी मात्रै किनेको थिएँ मैले। अनि पछि लगाएँ, मलाई एकदमै न्यानो आनन्द, त्यसपछि गएर शरीरमा थोरै एलर्जी टाइपको हुँदाखेरि पनि फिल भएन त्यो खालको फिल। यो चाहिँ उहाँको कला सम्मान गर्ने क्रममा म मात्र पनि एक्लो रहिनँ, धेरैजनाले भिडियोहरू बनाएर सेयर गर्नुभयो, पोस्ट गर्नुभयो, ब्रोडकास्ट गर्नुभयो होइन। तर त्यहाँ पनि हामीहरू कमेन्टहरू केलाएर हेर्दाखेरि धेरै मिठो मिठो कमेन्टहरू पनि आएको छ, त्यो पनि मैले अनुसरण गर्छु। कुनै कुनै ठाउँमा कमेन्ट हेर्दाखेरि यो सिप चाहिँ जुम्लामा मात्रै होइन अथवा यो भेडाको मात्रै होइन, कुनै पनि धागोले उत्पादन गर्न सक्ने, तपाईँले त कति बुत्ता बुन्न सक्नुहुन्छ अरे, 50 बुत्ता बुन्न सक्नुहुन्छ होइन, 50 बुत्ता बुन्न सक्ने चाहिँ यो कला चाहिँ सबैलाई सिकाउनु पर्यो भन्नुभएको छ।
हो, हस्,
कमेन्ट चाहिँ हेरेको छु मैले। तपाईँलाई चाहिँ के लाग्छ, तपाईँले चाहिँ यस्तो केही ट्रेनिङहरू दिन पर्यो भने दिन सक्ने अवस्था अथवा तपाईँको मनासाइ के छ?
धन्यवाद छ। यसलाई चाहिँ असाध्यै दिन सकिन्छ। तपाईँहरूले सिक्न चाहनुहुन्छ भने त्यहाँ हामी तल नम्बर राखेको छ। तपाईँहरू एकजनाले सम्भव छैन, किन ग्रुप गराउनुपर्छ। तपाईँको एक टोलमा अथवा आमा समूह अथवा तपाईँको यो एउटा वडामा अथवा सबैजना समग्र मान्छे भयो भने एक महिनासम्म यसलाई चाहिँ ट्रेनिङ दिन सकिन्छ। मैले ट्रेनिङ दिएको पनि छु धेरै ठाउँमा होइन। यो सम्भव धेरै छ। एकै यहाँ उन मात्र उत्पादन हुँदैन, यहाँ त के छ भने अल्लो छ। ल मान्नुहोस् यहाँ बागलुङमा अल्लो छ, अल्लोका लागि रेसा निकालेर यसलाई चाहिँ रेसाबाट तपाईँ स्वेटरहरू बुन्न चाहनुहुन्छ भने तपाईँले यदि त्यो हामीले सिप सिकाउनुहोस् भन्नुभयो भने हामी तपाईँबाट एकदम खुसी छौँ र सिकाउन पनि सक्नेछौँ है। र फेरि एक दिन यहाँतिर धेरै गाउँतिर पनि भेडा पालिन्छ, भेडाको उनीहरू त्यत्तिकै खेर फालिएको छ। त्यो उनीहरूलाई सदुपयोग गर्नलाई सुरुमा त्यो उनीहरूलाई त छिटो किरा लाग्छ, त्यहाँभित्र फोहोर हुन्छ भेडाको भित्र शरीरभित्र, त्यो उनलाई चाहिँ राम्रोसँग सफासँग धुने, एकदम राम्रोसँग धोएर तपाईँ सुकाइ कलाई गऱ्यो भने त्यसलाई चाहिँ राडी पाखीहरू बुन्न पनि सकिन्छ, गलमुन्दा बुन्न सकिन्छ। अनि यो उनीहरूलाई तपाईँ चाहिँ खेर नफालौँ, धेरै थोरै जे छ आफ्नो घरमा एउटा बनाउने, त्यही लगाउने कम्बल, राडी पाखी, गलैँचा अनि यो स्वेटरहरू बुन्ने चाहिँ काम गर्नु होला भन्ने मेरो ठुलो भनाइ छ है।
त्यो सबै खालको सिकाइ चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ।
सकिन्छ, त्यो मजाले सकिन्छ।
ओके, यो हाम्रो मिस्टर किङम्यान युट्युबमा भ्युवर्सहरूलाई यसको बारेमा थोरै केही महत्त्वपूर्ण कुराहरू भन्नु छ भने भन्नुहोस्, अब के छ मनमा लागेको तपाईँको?
मेरो मनमा लागेका महत्त्व कुराहरू के छ भने, मैले सबभन्दा त यो मलाई नपुगेर पनि गरेको पनि होइन, मलाई यो बाध्यताले भएर पनि गरेको होइन, मलाई एउटा चेतनामूलक कार्यक्रम हिँड्दै गाउँघरमा हिँडेको पनि थिएँ। मेरो के छ भने तपाईँहरू हामी धेरै भए साथीहरू छौँ, 12 पास नगर्दै 12 पास गरेर विदेश जानेहरूमा हामी धेरैको घुइँचो छ।
हजुर हजुर।
नेपालमा केही गर्नुपर्छ भन्ने एउटा मेरो चेतना पनि हो। र यो आफ्नै घरको उन उत्पादन भएकाले धेरैले अहिले हामीले यहाँ कमेन्टहरू लेखिरहेका छौँ, यदि मलाई धागो किन्नु परे मैले यो धागो किनेर त्यो धागो जेला दिएर मैले आफै बुनेँ भने मलाई कुनै यसमा केही प्रफिटै छैन। यो आफ्नै घरको उन भएका कारणले मात्रै यसलाई चाहिँ उनलाई चाहिँ सदुपयोग गराएको छु। यदि उन किनेको हो अथवा यसलाई चाहिँ जेला दिए, आफै जेला दिएर म आफै बुनेँ भने यो स्वेटर 35 देखि 4000 सम्म हामीले बेच्न पर्ने हुन्छ। तर मलाई यसलाई त्यो जेलाको लागि कन्भर्ट नगरी अथवा जेलालाई मात्र कन्भर्ट गरेर यो उनलाई कन्भर्ट नगरिकन मैले तपाईँको 2500, 2700, तपाईँको 2300 भन्दा माथि नै बेचेको छु। तपाईँले अन्यथा पनि नदिनु होला। र यो म कहाँ हामी सबैलाई हेर्ने दर्शकलाई मैले के भन्न चाहन्छु भने सबैजनाले हामी घरमा त हामीसँग बजारमा धागो पनि पाउँछ, सुता पनि पाउँछ। हामीलाई एक्स्ट्रा टाइममा यो टाइमलाई सदुपयोग गरौँ, टाइमलाई खेर नफालौँ। अनि हामीले सबैजनाले हामी नेपाल अधिराज्य भए छरिएका हाम्रा दाजुभाइ सबै हामीले बेरोजी दाजुभाइले यो कलालाई सम्मान गरौँ र यसलाई सिकौँ र सबैजनाले हातमालो गरेर यो स्वेटरहरू बन्न सिक्यौँ भने हामीले नेपालमा मात्र एक वर्षमा हामीले 4000 पिस उत्पादन गऱ्यौँ भने 4000 पिसहरू विदेशबाट ल्याएका चिजहरू 4000 पिस त हामीले विदेशबाट ल्याउँदा त हामीले 2000को दरले गर्दा पनि त हामीलाई त 1 करोड 60 लाख रुपियाँ हाम्रो जान्छ। त्यो 1 करोड 60 लाख हामीले नेपालमै बनाएर हामीले त्यो पैसा 1 करोड 60 लाख हामीले नेपालमै हामी बनाउँ र यहाँ मैले यो नेपाली उत्पादन गरेर यसलाई चाहिँ विदेशमा पठाउँ अथवा कुनै बाहिर देशमा पठाएर हामीले त्यहाँको डलरहरू कमाउँ र कमाउनु पर्छ भन्ने एउटा मेरो त्यो धारणा पनि हो।
जान्छ,
र म सबैले त्यही भन्न चाहन्छु कि सबैजना हातमाला गरौँ, सिप सिकौँ। यसले कुनै टाइम पनि लिँदैन, समय लिँदैन। दिउँसो हामी गाई गोठाला जाउँ, भेडा गोठाला जाउँ, बाख्रा गोठाला जाउँ, अन्यथा हामी घर खाना खाएको बेला आनन्द लिएको बेला हामी मजाले बसौँ। कोही साथीहरूमा गफ गाम त्यो चिया गफ गाम गएर पनि हातमा यो चाहिँ यसलाई चाहिँ कुनै चलिरह्यो भने यसलाई चाहिँ केही हुन्छ।
चलिरह्यो,
हामी 15 दिनमा एउटा स्वेटर तयार गरे पनि यो स्वेटरलाई 2500मा बेच्यो भने हामीलाई दिनको कति हुन्छ, 75 रुपियाँ हामीले पर दिनको आए पनि तपाईँले हामीले एक वर्षको वार्षिकहरूमा त हामीले त करिब करिब मासिकमा महिनामा हामीले चारैवटा पिस निकाल्यौँ गऱ्यौँ भने चारवटा पिस मात्रै एकवटा महिनामा बनायौँ भने 12,000 रुपियाँ हुन्छ। 12,000 भनेको त तपाईँको 12,000 भनेको त धेरै राम्रो हो नि।
धेरै राम्रो।
धेरै 12,000मा 6,000 रुपियाँ धागोको मूल्य छाडे पनि 6,000 रुपियाँ महिनामा हामीले एक्स्ट्रा टाइममा कमायौँ भने एक वर्षमा हामीले त 72,000 रुपियाँ कमायौँ। अनि 72,000 भने हामीले चिया नास्ता छोरा छोरीलाई यता उता सबै पनि हुन्छ। कमाउनेलाई कन्भर्ट गर्ने भने सानो पैसाले पनि धेरै बन्न सक्छ। त्यही भएर मैले सबै साथीहरूलाई के भन्न चाहन्छु भने हामी बेरोजी छौँ हामी नभनौँ, रोजगारी हामीसँग छ। सुन्तला फलाउने ठाउँले मान्छेले सुन्तला फलाउँ, स्याउ फलाउने ठाउँले स्याउ फलाउँ। अब यहाँ हामीसँग अल्लो धेरै छ, भाँगो धेरै छ। अनि हामीले अरू सामान्य, म त जुम्लाको मान्छे हो, मेरो भोलले पनि भेडा पाल्छ, पाल भन्छ, त्यहाँको मेरो बाटामाले पनि भेडा पाल, त्यहाँको उत्पादन गर र त्यहाँको आय स्रोतहरू बढा भन्छ। तपाईँ यहाँ बागलुङको बासी अथवा यहाँ गुरुङको बासी, कुनै यहाँ तपाईँको पर्वतको बासीले तपाईँले सामान्यतः खरायो पाल्न सक्नुहुन्छ। घरको छतमा खरायो पाल्दा पनि खरायोको उनबाट पनि धेरै हामीले टोपी उपलब्ध गराउन सक्छौँ।
हजुर।
अनि टोपी उपलब्ध गराउन सक्छौँ। एउटा टोपी खरायोको उनको टोपीलाई 6,000 रुपियाँ पर्छ। तपाईँले कुरुसले बुनाउँ।
ए ल हुन्छ, त्यहाँ
यहाँ धेरैहरू छन् तपाईँको सामान्यतयाहरू हामीले घरेसी गर्ने कुराहरू पनि धेरै छन्। तपाईँले बाख्रा पाल्ने काम गरौँ, बाख्राबाट धेरै उत्पादन गर्न सकिन्छ, मल उत्पादन हुन्छ। म परासो के गर्छु, के गर्न चाहन्छु भने विदेशमा विशेष गरिकन कम मात्रामा जाउँ, स्वदेशमा बसेर राम्रो कुनै चिजहरूलाई अपनाउँ, धेरै लगानी धेरै फाइदा नहेरौँ, आफ्नो मेहनत हेरौँ, अनि मेहनतको फल पछि प्रतिलाभ हुन्छ भन्ने छ। मेरो पुर्ख्यौली व्यवसाय मेरो बाजेले कमाउन नसके पनि अहिले मैले चाहिँ विशेष गरी मेरो छोराछोरी म 18-19 जना परिवारहरू मेरो यही 200 भेडाले म यो स्वेटर बुन्दै, भाडी बुन्दै, पाटी बुन्दै, बलैँचा बुन्दै, भेडा बेच्दै मेरो 18 जना परिवारहरू यहीँ नेपालमै बसेर राम्रोसँग रमाएका छौँ।
भेडा बेच्दै।
छोराछोरीलाई राम्रो स्कुलमा पढाएका छौँ अनि पुगेको छ नि। अमेरिकाको पैसा, जापानको पैसा, कोरिया अस्ट्रेलियाको पैसा नेपालमै कमाउन सकिन्छ भन्ने यो मेरो सन्देश हो है।
दामी दामी। म के चाहिँ जोड्न लागेको थिएँ भने जस्तो यो भेडाको उन होइन, भेडाको उनमा चाहिँ तपाईँले त्यहाँ त त्यो जुम्लाको ठाउँमा त अथवा माथि भेगहरूमा त पाटनतिर त भेडा टन्नै हुन्छ त होइन।
टन्नै हुन्छ।
अनि त्यो सिजनको वर्षमा दुईचोटि चाहिँ उन काटिन्छ।
उन काटिन्छ।
त्यति बेला त थुप्रो उन हुन्छ होला।
हो
अनि त्यहाँ चाहिँ मेसिन लिएर चाहिँ तपाईँहरूले किन यो धागो प्रशोधन नगर्ने? धागो प्रशोधन गरेपछि फेरि त्यो मेसिनबाटै विभिन्न खालको बनाउने हुन्छ त।
हो,
त्यो चाहिँ किन प्रोडक्टहरू प्रोडक्सन उत्पादन गर्न चाहिँ मेसिन चाहिँ किन प्रयोग गर्नुहुन्न?
ठिक छ, धन्यवाद। के छ भने एक त जुम्ला जिल्ला अर्ग्यानिक जिल्ला घोषणा भएको जिल्ला हो, हामीले अर्ग्यानिक बनाउनुपर्छ र यो अर्ग्यानिकको मान्यता दिनुपर्छ भन्ने एउटा त्यो पनि एउटा चेतनामूलक पनि हो। र दोस्रो कुरा हाम्रो जुम्लामा अहिलेसम्म राष्ट्रिय लाइन भएको छैन, विद्युतको समस्या छ। विद्युतको कारणले विद्युत नभएसम्म कल कारखानाहरू नबन्ने, अनि हामीले एउटा विद्युतको समस्या हो। र दोस्रो कुरा मेसिन नै सक्सेसफुलै हुनु हुँदैन। जस्तै भेडा हामीले उन काट्नलाई हँसियाले काट्नुपर्छ, मेसिनले प्रविधि छैन।
सक्सेसै हुँदैन
यदि मेसिनले काट्दा भेडालाई चिसो हुन्छ, गहिरो उन हुन्छ, गहिरो काटिन्छ, भेडालाई चिसो हुन्छ, त्यो भेडा मर्ने डर हुन्छ, अनि आँसीले उन काट्न पर्ने हुन्छ। अनि फेरि दोस्रो कुरा यो उनीहरूलाई मेसिन हो
भनेको मेसिनले त्यो उन काट्यो भने चाहिँ जरासम्म जाने भएर चिसो हुन्छ होला नि त
जडा भएर त्यो चिसो हुन्छ, भेडा चिसो हुन्छ, भेडालाई थोरै असिनु पर्दा भेडा मर्ने डर हुन्छ।
मर्ने त।
अनिवार्य त्यो कल्चरले पनि हातले काट भन्छ, अनि उनलाई भएन, अनि त्यहाँको कल्चरले पनि भेडाले उनलाई काट भन्छ।
अनि उनकै लागि भेडा मार्ने कुरा भएन।
र दोस्रो कुरो फेरि त्यो यो धागो बनाउने मेसिन जुम्लामा पनि हुनुपर्छ भन्ने हो, तर जुम्लामा विद्युत छैन अहिले। मेरो सिन्जा गाउँपालिका राष्ट्रिय लाइन छैन, गाउँको बत्ती हो हाम्रो सौर्य ऊर्जाबाट, सौर्य ऊर्जाले मेसिनलाई धान्दैन। एउटा बत्तीको समस्याले गर्दा पनि यो छैन, हातैमा कम गर्नुपर्ने छ।
अहिले चाहिँ हातैमा
पछि त्यस्तो प्रविधि आउन सक्छ, त्यस्तो पछि विद्युत हुन सक्छ, कल कारखाना हुन सक्छन्, त्यो हामीले प्राथमिकता दिन पनि पर्छ र गर्नुपर्छ भन्ने पनि हो।
भनेपछि केही मेसिनहरू त जुम्लामा भित्राउनु भयो तर सक्सेस नै भएन।
सक्सेसफुल भएन। अब धागो यो तपाईँले अनि मैले होजेरीमा यस्तो बनाउनु पर्छ र यसलाई धेरै उत्पादन गर्नुपर्छ, उनको कपडा तातो हुन्छ भन्ने कुरा गर्दा यो भेडाको उन त के छ भन्दा यो लाइनिङ विषय छैन, त्यस्ता गर्दा खुस्किन्छ, यो पुरै खुस्किन्छ।
किन धागो चुट्टियो रे?
अनि त्यो मेसिनमा जोड्दा तान्दा यता आउँदा उता आउँदा दुई चार दिन रोलिङ हुँदा यो धागो चाहिँ छुटिन्छ।
चुट्टिन्छ,
अब यो प्लास्टिक भएर चाम्रो हुन्थ्यो, यो प्लास्टिक होइन, यो त ठोस पदार्थ तपाईँको रौँ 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 रौँबाट जम्मा भएको छ।
रौँ हो
अब यताउति दुई चारचोटि रोलिङ हुँदाखेरि यता आउँदा थोरै रौँ आउने, यता जाँदा थोरै रौँ जाने, तिनचोटि चाहिँ धागो चाहिँ छुटिन्छ पुरै सक्सेस।
चुट्टिने।
यो हातले चाहिँ मेसिनले चाहिँ सक्सेसफुल हुँदै पनि हुँदैन र भएन है,
धागो नै चुट्टियो भने धागै रहेन, कपडा कसरी बन्छ होइन?
भएन कसरी बन्छ? हो
ल ठिक छ। अब अहिले चाहिँ हामी मिठो चियापान गफगाफमा छौँ। उहाँसँग हामी चाहिँ यो उहाँको सिप कलाको विषयमा तपाईँहरूलाई जानकारी दिने प्रयत्न गरिरहेका छौँ। अहिले चाहिँ तपाईँहरू मिस्टर खिनम्यान युट्युब च्यानल हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, अरू पनि साथीहरूले हेर्नुहोस् भन्ने चाहनुहुन्छ भने सेयर गर्नुहोस् र केही छ भने अझै पनि प्रतिक्रिया बक्समा छोड्नुहोस्। फेरि हामी चाहिँ उहाँसँग फेरि कोअर्डिनेसन गरेर अनि विभिन्न कुराहरू गर्न सक्छौँ अथवा तपाईँको जिज्ञासाहरू मेटाउन सक्छौँ। अनि त्यसपछि गएर तपाईँहरूलाई भन्नै पर्ने कुरा चाहिँ के भने हामी स्वदेशमै बसेर सबैसँग सबै व्यक्तिसँग एउटा न एउटा चाहिँ सिप कलाहरू हुन्छन्।
हुन्छ,
त्यो सिप कलाहरूको प्रयोग चाहिँ गरौँ, त्यो गरौँ भन्ने चाहिँ सन्देश उहाँको होइन, उहाँको त्यही अन्तर्गत मलाई चाहिँ उहाँको सिप हातैले बुनिरहनु भएको छ, हिँड्दै गर्दा गफ गर्दै गर्दा एउटा, दुईवटा चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ भने घरमा भेडा पाल्नु भएको छ। भेडाको तपाईँको सबै कुराहरू त्यो भेडै बेच्न पनि मिल्यो, अनि त्यसपछि गएर त्यो मल भयो, अनि त्यसपछि गएर त्यसको बालले चाहिँ रौँले चाहिँ यस्तो उत्पादन हुने भयो। यो व्यापारिक पोलिसी एकदम मिठो छ, किनभने आफ्नै घरको र मेटेरियललाई प्रोडक्ट बनाएर एउटा प्रोडक्ट ठोस प्रोडक्ट बनाएर अनि त्यसपछि गएर बाहिर बेच्दाखेरि चाहिँ उहाँहरूलाई मनग्गे फाइदा भएको छ। हामी पनि गरौँ, जस्तै हाम्रोतिर पनि सुन्तला रोपिन्छ, बदाम, आलुहरू, भाङ्गोहरू, विविध कुराहरू हुन्छन्, जहाँ जसले जे गरे पनि हुन्छ भन्न खोजेको। अनि त्यसपछि उहाँ चाहिँ जुम्लाको मान्छे नेपालभरि झोलामा बोकेर हिँड्नुहुन्छ होइन, झोलामा बोकेर व्यापार गर्नु भनेको एकदम राम्रो हो। व्यापारै मात्रै ठुलो कुरा पनि होइन, बचाउन पनि राम्रो कुरा हो होइन। अनि त्यसपछि गएर उहाँको सन्देशमूलक यो मेहनत चाहिँ राम्रो लागेर मैले भिडियो बनाउन लागेको, भिडियो बनाएको है त। अब हामी चाहिँ उहाँ यो चिया बसाइलाई यति नै गर्छौँ होला। अरू केही छ र तपाईँलाई केही भन्नुपर्ने छ र?
सबै छैन सर। मेरो भनाइ के छ भने सबैहरू हेर्ने दाजुभाइहरूले यसलाई चाहिँ राम्रोसँग हेरिदिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध छ।
हस्, धन्यवाद हजुर,
हस्
खुसी लाग्यो है बस्नु भन्नु।
हस् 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 हस्।
कफी।